तर हाम्रो धारणा, हाम्रो विचार, हामीले राख्न खोजेको कुराहरू चाहिँ त्यहाँभित्रसम्म पुगोस् भन्ने हाम्रो इच्छा हो।
के हो तपाईँहरूको माग चाहिँ के हो?
आजको लागि जम्मा दुईटा कुरा छ हाम्रो चाहिँ मेन। आजको लागि हामी यो यहाँ ऊ नेता छानबिन सुनबिन हाम्रो अहिलेलाई छैन। अहिले देशको मेन माग भनेको संसद विघटन हुनु पर्यो अनि कार्यकारी प्रधानमन्त्री अहिले हालको लागि हाम्रै इच्छा अनुसार हेरिटेजहरूसँग त हामीलाई कुनै पनि त्यो मनमा यति पनि गुणै छैन, हामीलाई थिएन पनि।
त्यो कार्यकारी
हामी त देशलाई माया छ, देशलाई त अझै पनि अति नै माया छ। देशको लागि म मरेर राम्रो हुन्छ भने अहिले पनि यहीँ बिचमा पनि गोली खान फेरि पनि तयार छु दिदी म। हाम्रो चाहिँ कुनै पनि हालतमा जेनजीले त्यो गर्न सक्दैन। जेनजी हुँदा पनि होइन, सोसियल मिडियामा आएको भिडियोहरू हेर्दाखेरि अन्य राष्ट्र कि कुन सङ्घको अखिलको सङ्घको एकजना हुनुहुँदो रहेछ, अब अदालत फोड्ने हो भनेर उहाँको आदेशपछि अदालत फोडिएको रहेछ।
निस्केर हिँडेको।
धेरै दुःख गरेर चाहिँ यो चेन्जेस ल्याइयो, तर लिडरसिप चाहिँ हामीले खोजेको जस्तो पाएको छैनौँ। अनि जसले आफूले आफूले लिडर भन्दै हुनुहुन्छ उहाँहरूको कुरा पनि हामीलाई चित्त बुझ्दो कुरै आएको छैन। अब सोसियल मिडियाकोबाट जेनजी लेखेर पेज चलाउने मान्छेलाई चाहिँ अब हामीले लिडर मान्ने हो कि फ्रन्ट लाइनमा जेनजीको स्टेप चाल्ने मान्छेलाई चाहिँ लिडर मान्ने हो? सही मान्छे चाहिँ आइदिनु पर्यो। संसद भवन जलाउने पनि हाम्रो टार्गेट थिएन त्यति बेला। संसद भवन जल्ने दिनमा चाहिँ म अब सर्जरीले गर्दाखेरि म निस्किन पाएको थिएन हजुर।
आउनु पाउनु भएन।
तर त्यहाँ हेर्दाखेरि भिड हेर्दा आक्रोशमा थोरै जेनजी जेनेरेसन पनि छन् होला, तर पहिलो सुरुवात गर्ने मान्छेहरू चाहिँ जेनजी जस्तो देखिँदैन।
छ। भनेपछि तपाईँको नाम लिएर
पहिलो दिन मैले गोली खाने दिन पनि, पहिलो दिन मैले गोली खाने दिन पनि त्यो संसद भवनको गेटमा गाडीको छतमाथि चढ्ने, जबरजस्ती हामीले झर्नुहोस् झर्नुहोस् भन्दा भन्दै पनि त्यो एपिएफको गाडीमाथि चढ्ने, प्रभोक गर्ने मान्छेहरू जतिजना हुनुहुन्थ्यो उहाँहरू चाहिँ जेनजी जेनेरेसनको पनि होइन, जेनजी माइन्डसेटको पनि
ए भनेपछि जेनजी जेनेरेसनले आग्रह गर्दाखेरि पनि उनीहरूले भड्काउन खोजिराखेको थियो त्यही बेलामा पनि।
झर्न चाहिँ मान्नु भएको थिएन त्यही बेला। अनि जेनजी एग्रेसिभ हुनुमा चाहिँ नेपाल पुलिसको एकदमै ठुलो हात छ त्यो दिन, किनकि हामीले देखिरहेको थियौँ सिंहदरबारभित्रबाट ढुङ्गा हानिरहनु भएको थियो पुलिसले।
यो निकै दुःख। हो, गोली ताकेरै हानिराखेको थियो, जबकि यो मिल्दैन नि त।
गोली त पछिको कुरा हो, सुरुमा ढुङ्गा हान्नुभयो, भित्रको ढुङ्गा आएर बाहिर धेरैजना घाइते भयो। भित्र त 10जना हुनुहुन्थ्यो ढुङ्गा हान्ने ठाउँमा, यता लाखजना हजारजना मान्छे थियो।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
तपाईँले यसरी गोली खाइराख्नु भएको छ यहाँ, अहिले कसलाई लगाउने अथवा कसलाई राख्ने कसलाई नराख्ने भन्ने कुरामा हाना थाहा भइरहेछ। इभन अहिले त पार्टीको कार्यकर्ताहरू पनि सडकमा उत्रिसकेका छन्, होइन?
सबजना यहीँ देख्न सक्नुहुन्छ हजुरहरूले। हामी नेभी सङ्घमा अन्य राष्ट्रव्यूको नाराहरूमा देखिरहेको मान्छेहरू टन्नै टाउकोहरू अहिले हामी यहाँ देखिरहेको छौँ त। राजावादी आन्दोलनको नाइकेहरू अनेक अनेक मान्छेहरू सब यहीँ उपस्थित हुनुहुन्छ। रियल जेनजीहरू त कर्फ्यू पालन गरेर घरमै बस्नु भएको छ, आधी उधी घाइते हुनुहुन्छ जो हस्पिटल धाइरहनु भएको छ, सब जसले यहाँ उनीहरू आफै विज्ञप्ति बनाएर हामी नै जेनजी भनेर भित्र छिर्न खोजिरहेको छौँ।
अनि तपाईँहरू चाहिँ के भइराखेको छ? तपाईँहरूको लिडर खोइ, जेनजीलाई के भइराखेको छ? तपाईँ गोलीको यो हुन्छ नि घाउ बोकेर यसरी हिँडिराख्नु भएको छ, अनुहार सुन्निराखेको अवस्था छ। यो पीडा त तपाईँले सहनु पर्यो नि त। आज तपाईँहरूको यो पीडा अरूले फाइदा लुट्न खोजिराखेको तपाईँले आफैले महसुस गरिराख्नु भएको छ, होइन?
हजुर हजुर,
यसलाई कसरी लिनुहुन्छ तपाईँ?
कसरी लिनु अब केही हिसाबले पनि हाम्रो सानो हाम्रो एक थोपा रगत पनि खेर नजाओस्, गलत चिजले फाइदा नउठाओस् भन्ने चाहिँ हाम्रो मेन मोटो हो होइन। ज्यान गए पनि हाम्रो उद्देश्य चाहिँ हामी राखेरै छोड्छौँ भन्ने हिसाबले आएको हो। यहाँ अरू घाइते साथीहरू पनि आउँदै हुनुहुन्छ एम्बुलेन्स मार्फत। अब हाम्रो चाहिँ एउटै उद्देश्य हो, हामी अब यहाँसम्म त गोली खाइसक्यो, मर्नसम्म अलिकति पनि डर छैन हामीलाई अब। तर हाम्रो धारणा, हाम्रो विचार, हामीले राख्न खोजेको कुराहरू चाहिँ त्यहाँभित्रसम्म पुगोस् भन्ने हाम्रो इच्छा हो।
के हो तपाईँहरूको माग चाहिँ के हो?
आजको लागि जम्मा दुईटा कुरा छ हाम्रो चाहिँ मेन। आजको लागि हामी यो यहाँ ऊ नेता छानबिन सुनबिन हाम्रो अहिलेलाई छैन। अहिले देशको मेन माग भनेको संसद विघटन हुनु पर्यो अनि कार्यकारी प्रधानमन्त्री अहिले हालको लागि हाम्रै इच्छा अनुसार।
त्यो कार्यकारी प्रधानमन्त्रीमा जस्तो अहिले अब अस्ति हिजोसम्म सुशीला म्यामको नाम आइरहेको थियो होइन, सुशीला कार्कीको, उहाँलाई फेरि अहिले मिलेन भनेर अहिले कुलमानको नाम आइरहेको छ होइन, यसमा तपाईँहरूको समर्थन छ या छैन, के छ खास?
हजुर, होइन, हामी त यो म मात्र जेनजी होइन नि त, जेनजी रेभोल्युसन त नेपालभरिको जेनजीहरूलाई समेट्नुपर्छ हामीले।
अह
जसले सोसियल मिडियामा जेनजी भनेर लेखेर पेज चलाउँछ त्यो मात्र पनि जेनजी होइन, ऊ जेनजी होइन।
हो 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 अह
सबजना जतिजनाले यो मुभमेन्टमा साथ दिनुभएको छ, जो जतिजनाले वीरगति प्राप्त गर्नुभयो, जो जति घाइते हुनुहुन्छ, सबजना जेनजी हो। अनि हामी हरेकजनाको मुद्दा चाहिँ यहाँ हुनुपर्छ, हामी हरेकजनाको सुनिनुपर्छ, ट्रान्सप्यारेन्ट हुनु पर्यो यो मिटिङहरू पनि। जो म जेनजी भनेर भित्र जानुभएको थियो हिजो राति, जसले सुशीला म्यामलाई चाहिँ रिफर गर्नुभयो, उहाँहरूले कुन आधारमा रिफर गर्नुभयो त?
रिफर गरेको थियो। अह अह ए त्यसो भए त्यो तपाईँहरूको सल्लाह बिनै भएको कुरा हो।
हाम्रो सल्लाह बिना भएको कुरा हो। यस त्यो 6जना टेबलमा डेस्कटपबाट सोसियल मिडिया ह्यान्डल गर्ने मान्छेहरूले चाहिँ निर्णय गर्नुभएको हो त्यो हाम्रो नजरमा है।
ओ अह ओहो
किनकि फिल्डमा गोली खाने ठाउँमा हामीले उहाँहरूलाई देखेको पनि होइन, होइन, no real Gen Z ground लेभलको जेनजीले छानेको छैन होला, उहाँ सही हुनुहुन्छ, त्यो डिस्कसनको कुरा हो।
त्यसमा जेनजीले छानेकै होइन त्यो। oh my God. अह
कुलमानजी, हर्कजी जतिजनाको पनि नाम आएको छ त्यो डिस्कसनको कुरा हो। त्यही मध्येबाट छलफल गरेर निकाल्न सकिन्छ सोल्युसन, उहाँहरू नै मात्र हो भने पनि त्यो विषयमा छलफल हुनुपर्छ। एकैजनालाई उहाँहरूले उहाँहरूको फाइनल डिसिजन सुनाउने उहाँहरूको त्यो ल्याकत छैन, उहाँहरू त्यो औदामा पुग्नु भएको पनि छैन। उहाँहरूले त एउटा रेभोल्युसनको अर्गनाइज मात्र गर्नुभएको, तर म हो यसको मेन पात्र भनेर त कोही पनि अगाडि आउनु भएको छैन नि त।
ओहो
यदि छ भने हामी घाइतेलाई भेट्न को आउनुभयो त?
को भयो? कोही आएको छैन अहिलेसम्म।
कोही पनि, कोही पनि।
यो उपचार पनि तपाईँ आफैले गर्नुभयो?
हामीलाई ट्रमा सेन्टरमा महानगरबाट भएको हो, मेरो चाहिँ उपचार महानगरबाट भएको हो।
अह
न घाइतेलाई या डे वानमा 2 बजे संसद भवनको गेटमा फ्रन्टमा लागेको, मेन गेटमै लागेको, नजिकबाट ताकेर हाने।
यो तपाईँलाई सुरुकै दिनमा गोली लागेको, कहाँनिर लागेको तपाईँ? फ्रन्टमै ताकेरै हानेको, ताकेरै हानेको है।
म चाहिँ घाइते लिन जाँदाखेरि मेरो साथीलाई गोली लाग्यो, म उसलाई लिएर आएँ, अर्कोलाई गोली लाग्यो, त्यहाँ लिन जाने कोही थिएन, सब भागिरहेको थियो।
ओहो अह अह
म लिन जाँदै थिएँ, मेरो दिमागमा ब्याट्टै गोली लागिहाल्यो।
ओहो तपाईँलाई पनि मार्ने उद्देश्यले नै हानेको, सिधै सिधै टाउकोमा भनेपछि त होइन।
मार्ने उद्देश्य नै थियो होला यहाँ गोली लाग्नु भनेको त, यहाँ लाग्यो छर्रा यहाँ छिर्यो मेरो, अनि यहाँ भित्रसम्म सर्जरी गरेर निकाल्नु पर्यो।
अह अह
ठिक छ, यसको दुखाइ केही पनि छैन, तर योभन्दा गोली लाग्दा भन्दा बढी दुखाइ चाहिँ हिजो जुन साथीले त्यहाँ निस्केर संसद विघटन हुन सक्दैन, यसको लागि लङ प्रोसेस चाल्नुपर्छ भन्नुभयो नि, त्यो दुखाइ यो गोलीको भन्दा बढी दुखाइ भयो दिदी।
अह अह साँच्चीकै यो शब्दले मलाई पनि छुँदैछ।
हामीले त्यसको लागि लडेका होइनौँ, हामीले त्यो सुन्नको लागि रगत बगाएको होइनौँ नि त। 24 घन्टा 27 घन्टामा आएको परिवर्तनले त्यो सुन्न खोजेको त होइन नि त, त्यो सुन्न चाहेर हामीले त्यो गरेको होइन नि त। यही चिज गलत भयो भनेर चाहिँ आज म अब बेड रेस्ट भन्दा भन्दै पनि उठेर आएको हो।
कति बेर आउनुभएको यहाँ?
म आएको त 3.5-4 घन्टा
3.5-4 घन्टा। अनि यहाँ अघि हङ्गामा पनि भयो, जेनजी बिचमा लफडा भयो भनेर भन्ने आइराखेको छ, के हो यो खास कुरा चाहिँ?
भयो। जेनजी बिच होइन, नो जेनजी बिच होइन, जेनजीलाई चाहिँ कार्यकर्ताहरूले कुटे, कार्यकर्ताले, नितान्त कार्यकर्ताले कुटेको।
अह ए कार्यकर्ताले चाहिँ कुटेको? ओ my God, भनेपछि अह
त्यो भिडियो सोसियल मिडियामा गइसकेको पनि छ, त्यो अनुहारहरू हेर्न सक्नुहुन्छ, त्यो हान्ने मान्छेहरूको हुलियाहरू हेर्न सक्नुहुन्छ।
अह अह
कुनै पनि हालतमा ती जेनजी नै हुन सक्दैन, जेनजी हुँदै पनि होइन तिनीहरू,
अह भनेपछि हिजो तपाईँहरूले जुन किसिमले आफूले यस्तो गोली खाइ खाइ होइन आफ्नो ज्यानको प्रवाह नगरिकन सत्ता ढाल्नुभयो, घुँडा टेकाउनु भयो सरकारलाई, आज यसको फाइदा अरूले उठाइरहेको छ।
अरूले उठाइरहेको छ। एकदमै एकदमै दिदी, यो चाहिँ एकदम सही कुरा,
योभन्दा पेनफुल के हुन्छ र होइन? यो तपाईँले अघि भने जस्तै यो तपाईँको जुन दुखाइ छ, शारीरिक दुखाइ, त्योभन्दा बढी अहिले मानसिक दुखाइ भइरहेको छ होइन?
एकदम।
अब के होला त, अब कता जाला, तपाईँलाई के लागिरहेको छ? जुन किसिमले तपाईँहरू यो आलो घाउ बोकेर पनि अहिले कुदिराख्नु भएको छ, बेड रेस्टमा हुनुपर्ने।
कता जाला कता जाला भन्दा पनि दिदी, यति गोली खाएर बल्ल बल्ल ल्याएको परिवर्तन मर्नु परे पनि हामीले जहाँ लान चाहेको हामीले लानुपर्ने मोडमा नै लाने हो। त्यही भएर हामी जुट्दैछौँ, जसलेहरूभन्दा बढी जम्मा गर्न कोसिस गर्दैछौँ। सोसियल मिडियामा आह्वान पनि गरेको छौँ जेनजी साथीहरू जो रियल हाम्रो उमेर समूहको, किनकि म त के भन्छु भने यो परिवर्तन हाम्रो उमेर समूहले ल्याएको हो नि त।
ओहो एकदमै एकदमै, यसमा डाउटै छैन।
दाईहरू इन्भल्भ हुनुपर्ने कुरै छैन यहाँ। उहाँहरूले धेरैवटा आन्दोलन गर्नुभयो, उहाँहरूले सफल गर्न नसकेपछि हाम्रो जेनेरेसनले सफल गरेको हो। अनि अब चाहिँ उहाँहरूले सुन्ने र बस्ने काम हो उहाँहरूको, निर्णय हामीलाई गर्न दिनुहोस्, हावी हुन पाइँदैन, हावी हुनु भइरहेछ।
यो हाबी हाबी हुनु पाइँदैन, तर अहिले हाबी भइरहेको छ।
यही कुराले चाहिँ अलिक
जस्तो जेनजीले चाहेकै हो यो, जस्तो सिंहदरबारमा आगो लगाउनु, सर्वोच्चमा आगो लगाउनु, विभिन्न पर्सनल व्यक्तिको घरहरू तोडफोड गर्नु, चोरी गर्नु, आगो लगाउनु, जेनजीकै उद्देश्य हो यो?
नो नो होइन होइन, हामीलाई त सरकारसँगको मात्रै प्रतिशोध हो नि त।
यो के भयो त, के भयो खास?
हामीलाई सरकारी सम्पत्ति हेरिटेजहरूसँग त
एकैछिन एकैछिन।
हामीलाई कुनै पनि त्यो मनमा यति पनि गुणै छैन हामीलाई, थिएन पनि। हामी त देशलाई माया छ, देशलाई त अझै पनि अति नै माया छ।
हो हो।
देशको लागि म मरेर राम्रो हुन्छ भने अहिले पनि यहीँ बिचमा पनि गोली खान फेरि पनि तयार छु दिदी म।
हो। अह अह।
हाम्रो चाहिँ कुनै पनि हालतमा जेनजीले त्यो गर्न सक्दैन। जेनजी हुँदा पनि होइन, सोसियल मिडियामा आएको भिडियोहरू हेर्दाखेरि अन्य राष्ट्रिय कुन सङ्घको अखिलको सङ्घको एकजना हुनुहुँदो रहेछ, अब अदालत फोड्ने हो भनेर उहाँको आदेशपछि अदालत फोडिएको रहेछ।
ओहो। निस्केर हिँडेको।
यो जेनजीबाट हुन सक्ने काम होइन। कुनै पनि तोडफोड, चोरी, लुटपाट यो जेनजीले गरेको होइन।
नाम त जेनजीको आयो नि त।
जेनजीले त बदनाम गर्न चाहनुहुन्छ उहाँहरूले।
अह।
यत्रो वर्षमा गर्न नसकेको परिवर्तन हामीले सर्टेन टाइममै गरिदियौँ नि त। उहाँहरूले यो एप्रिसिएट गर्न चाहनुहुन्न क्या, सत्य स्वीकार्न खोज्नु भएको नै छैन क्या उहाँहरूले। त्यही भएर चाहिँ उहाँहरूले हामीलाई बदनाम गर्नको लागि हरेक कोसिसहरू गरिरहनु
भनेपछि यो सर्वोच्च अदालत जलाएको पनि जेनजीले होइन, सिधा स्पष्ट रूपमा भनिदिनु।
होइन। होइन, स्पष्ट रूपमा सर्वोच्च अदालत थिएन।
तपाईँहरूको काहीँ पनि थिएन, यो टार्गेटै थिएन
हाम्रो जेनेरेसनले त हात समातेर प्रोटेक्ट गरिरहेको हो, पछिसम्म पनि नगर, ढुङ्गा नहान, नफोड भनिरहेको हो।
त्यो सर्वोच्चमा पनि।
सर्वोच्चमा पनि भाटभटेनीको केसमा पनि लुटेर नानीले लुटेर लगे।
अह अह।
अझै जेनजी जेनेरेसनले त सकेसम्म आफ्नो टोलमा भाडामा बस्नेहरूले उठाएर ल्याउनु भएको सामान छ भने पनि फिर्ता गराउनु भएको छ, देखिरहेको छ सोसियल मिडियामा चोरहरूलाई एक्सपोज गरिरहनु भएको छ, सामान लगिरहेकोहरूलाई।
हो, एकदमै एकदमै।
जेनजीले यो काम गर्नै सक्दैन। जेनजीबाट
भनेपछि यो तपाईँहरूको नाम लिएर त त्यही बेलामा मौकाको फाइदा उठाउँदै तपाईँहरूलाई मोहरा बनाएर जुन किसिमको देश छेद विच्छेद बनाइयो, यसलाई कसरी लिनु?
यिनीहरूभन्दा ठुला ठुला यिनका बाहरूको त हिसाब भयो, यिनको पनि हिसाब हुन्छ। थोरै समय लाग्ला, थोरै समय लाग्ला, यिनका पनि हिसाब हुन्छ, एक एकजनाको हिसाब हुन्छ। यो नामको फाइदा उठाउनेहरू रिपोर्ट एकदम छ।
एक एक रिपोर्ट राख्नु भएको छ। अह।
यिनले सोच्लान् कसैले देखेको छैन, पल्लो घरको सिसी क्यामेरा, ओल्लो घरको सिसी क्यामेरा, नभए चोकको सिसी क्यामेरा, यिनीहरू भागेर जाँदै गरेको देखेको तल्लो चोकको सिसी क्यामेरा, यो सब फुटेजहरू रेकर्डेड छ नि त। यो मेटिएर जाने चिज होइन। यो त भोलि हाम्रो सरकार गठन भइसकेपछि, हाम्रो सरकार बनिसकेपछि छानबिन भएर यिनीहरू त सबजना कारबाहीको भागीदार हो। कारबाही हुन्छ नै हुन्छ, एक एकजना जेल जानुपर्छ नै पर्छ गल्ती गरेर।
संसद भवन जलाउने चाहिँ तपाईँहरूको टार्गेट थियो?
संसद भवन जलाउने पनि हाम्रो टार्गेट थिएन। त्यति बेला संसद भवन जल्ने दिनमा चाहिँ म अब त्यसले सर्जरीले गर्दाखेरि म निस्किन पाएको थिएन हजुर।
आउनु पाउनु भएन। अह।
तर त्यहाँ हेर्दाखेरि भिड हेर्दा आक्रोशमा थोरै जेनजी जेनेरेसन पनि छन् होला, तर पहिलो सुरुवात गर्ने मान्छेहरू चाहिँ जेनजी जस्तो देखिनुहुन्न।
छ। भनेपछि तपाईँहरूको नाम लिएर
पहिलो दिन मैले गोली खाने दिन पनि, पहिलो दिन मैले गोली खाने दिन पनि त्यो संसद भवनको गेटमा गाडीको छतमाथि चढ्ने, जबरजस्ती हामीले झर्नुहोस् झर्नुहोस् भन्दा भन्दै पनि त्यो एपिएफको गाडीमाथि चढ्ने, प्रभोक गर्ने मान्छेहरू जतिजना हुनुहुन्थ्यो उहाँहरू चाहिँ जेनजी जेनेरेसनको पनि होइन, जेनजी माइन्डसेटको पनि होइन।
ए भनेपछि जेनजी जेनेरेसनले आग्रह गर्दाखेरि पनि उनीहरूले भड्काउन खोजिरहेको थियो त्यही बेलामा पनि।
झर्न चाहिँ मान्नु भएको थिएन त्यही बेलामा पनि। अनि जेनजी एग्रेसिभ हुनुमा चाहिँ नेपाल पुलिसको एकदमै ठुलो हात छ त्यो दिन, किनकि हामीले देखिरहेको थियौँ सिंहदरबारभित्रबाट ढुङ्गा हानिरहनु भएको थियो पुलिसले।
सेट, यो निकै दुःखद कुरा। अह अह अह। हो हो हो, गोली ताकेरै हानिराखेको थियो, जबकि यो मिल्दैन नि त।
गोली त पछिको कुरा हो, सुरुमा ढुङ्गा हान्नुभयो, भित्रको ढुङ्गा आएर बाहिर धेरैजना घाइते भयो।
अह। हो हो।
भित्र त 10जना हुनुहुन्थ्यो ढुङ्गा हान्ने ठाउँमा, यता लाखजना हजारजना मान्छे थिए।
हो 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 हो।
त्यो भिडमा धेरैजना घाइते भएपछि अनि स्टुडेन्टहरू एग्रेसिभ हो।
अह, आक्रोशित भयो।
जेनजी यो जेनेरेसन, यो उमेर समूह नै यस्तो हो कि आफ्नो डिसिजनभन्दा अरू चिज मान्ने नै हुँदैन। अनि आफ्नो साथीहरू ढलेको देखेपछि यताबाट पनि ढुङ्गा मुढा सुरु भयो। अनि त्यसपछि त निर्ममतापूर्वक यस्तो गोली बर्स्यो कि त्यहाँ हानेको जति गोली लागेको भए त धेरै नै जना मर्ने हो दिदी त्यो दिन।
ओहो, मर्थ्यो होइन, हामीले पनि देखिरहेको थियौँ, हामी पनि रिपोर्टिङमै थियौँ त्यो बेला।
अब कति लाग्यो कति लागेन, अब कतिजना बितेर जानु।
अह। त्यो जेनजीलाई तपाईँहरू यति सशक्त टिम जसले 24 घन्टामै यो विश्वमै रेकर्ड छैन क्या, यो टाइपले सरकारलाई घुँडा टेकाएको होइन, यो टेकाइरहँदाखेरि आज यति स्ट्रङ ग्रुपलाई कसले चाहिँ यसरी भड्कायो?
हजुर
किन तपाईँहरू भड्किनु भयो? तपाईँहरूको लिडरसिप राम्रो नभएको हो कि लिडर राम्रो नभएको अथवा लिडरै नभएको हो कि के हो खास यो?
होइन, यो सक्सेस त हाम्रो एकदम निट एन्ड टाइडीवाला पिसवाला सक्सेस हुन्थ्यो यो आन्दोलन है।
हजुर।
जति जति बिग्रेको छ त्यति बिग्रिँदैन थियो, बिग्रिनु हुँदैन पनि थियो, बिग्रिँदैन थियो। यहाँनिर अब धेरै चिजहरू छ, राजनैतिक चलखेल फर्स्ट दिनदेखि नै भइरहेको रहेछ। अहिले हामीले अब विभिन्न न्युजहरू हेर्दाखेरि बुझ्दै जाँदाखेरि त्यो देख्न सकिन्छ।
बुझ्दै जाँदा।
त्यही दिन रवि लामिछाने छुट्नु, अनि छुट्नुभन्दा अगाडि पहिला अदालत जल्नु, यो चिजहरूले चाहिँ अब डाइरेक्ट सङ्केत दिइरहेको छ कसले गराइरहेको हो, कसरी मुभमेन्ट भइरहेको छ, यो नाइकेको हो, कहाँबाट चलिरहेको छ भन्ने हामीले मजाले देखेको छौँ।
अह अह अह।
जेनजी जेनेरेसनले हाम्रो सपोर्टले निकालेका होइनौँ हामीले, त्यो निकाल्नमा हाम्रो कुनै पनि हात छैन, हाम्रो कुनै पनि राजनीतिक दललाई समर्थन छैन, अब पनि अगाडिको दिनमा पनि कुनै पनि राजनीतिक दललाई समर्थन छैन।
अह अह।
जसको हात यति मात्र पनि फोहोर छ, यति मात्र पनि दाग छ भने हामी त्यो मान्छेलाई स्वीकार्दैनौँ, अब पनि कहिले पनि।
तर त्यस्तो हुँदा हुँदै पनि उहाँलाई चाहिँ असुरक्षा भयो भनेर उहाँलाई हुन्छ नि कागजी रूपमै म चाहिँ निस्केको हो भनेर उहाँले स्पष्टीकरण पनि दिइराख्नु भएको थियो नि त।
देशभरिको यत्रो कारागारहरू मध्येमा हरेक कारागारहरू बाहिर नारा जुलुसहरू भए, उहाँलाई मात्र चाहिँ पुर्जी दिएर निकाल्ने त यो सम्भव हुँदैन थियो होला नि त। निस्किने भए उहाँ मात्रै निकाल्नु पऱ्यो नि त। उहाँसँगै इन्डियाको मान्छे एकजना खोइ के टक्लु मैले नाम बिर्सिएँ अहिले है, उहाँ चाहिँ हाम्रो ठुलै मान्छे सुट गर्नुभएकोमा पर्नु भएको मान्छे, त्यो मान्छे त्यो सुटर क्रिमिनल, त्यो क्रिमिनल त ऊ निस्केपछि ऊ सँगसँगै खाली नखुजेलै खाली भएछ नि त, त्यो त थिएन नि त।
ओहो। ओहो, त्यस्तो त्यस्तो क्रिमिनलहरू निस्क्यो। ओहो, हो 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 हो। अह
यदि उसलाई पत्र आएको भए पत्रमा ऊ मात्रै निस्किने।
अह
रवि दाई भनेको त एकदम पोजिसनमा पुगिसकेको, गृह मन्त्रालय सम्हालेको मान्छे, हामीले बौद्धिक सोचेको मान्छे, तर दिमाग त यति पनि छैन रहेछ, अहिले प्रमाणित गर्नुभयो। उहाँले सिचुएसन कन्ट्रोल गर्ने हो, उहाँको बोली मान्थे होला, उहाँको बोली सुन्थे होला, उहाँले सिचुएसन कन्ट्रोल गरेर चौकीलाई कन्ट्रोल गर्नु पर्थ्यो, कारागारलाई, उहाँ निस्किने होइन प्रभोक गरेर।
अह
हेर्नुहोस् त कस्तो नराम्रो दृश्य थियो, बिचमा रवि लामिछाने अनि वरिपरि चाहिँ रेपिस्ट, क्रिमिनल, ड्रगेस यिनीहरूको भिडले फलो गरिरहेको थियो नाराबाजी गर्दै।
अह अह अह
त्यो हाम्रो जेनजीको डिमान्डै थिएन नि, त्यो हाम्रो उद्देश्य नै थिएन नि। त्यो चाहिँ एकदम हाम्रो गलत फाइदा उठाइएको छ।
यसो दुखी हुनुहुन्छ।
एनालाइज भइरहेको छ, सब चिजको हिसाब हुन्छ, सबै चिजको हिसाब
जस्तो अब चाहिँ तपाईँहरूको लिडर चाहिँ कहाँ हुनुहुन्छ? अहिले पनि यहाँ तपाईँले भन्नुभयो विभिन्न पार्टीको कार्यकर्ताहरू आएर तपाईँहरूमाथि हाबी भइरहेछन्, तपाईँ सिङ्गल देखिनु भएको छ, एउटा भाइ सडकको बिचमा चाहिँ हामीले देखिराखेको छौँ, बिचरा बिहानदेखि काभ्रेबाट लिफ्ट मागेर आएर बसिराख्नु भएको छ, दिदी तिनीहरू रियल जेनजी होइनन् भनेर भनिराख्नु भएको छ होइन?
हो। हो हो,
तपाईँहरूको लिडरसिप चाहिँ कहाँ छ? कोही प्रेसमिट गर्न गइराख्नु भएको छ, कोही कतातिर हुनुहुन्छ, कोही लिडरसिप?
यही चिजले चाहिँ अलिकति बलिरहेछ दिदी। धेरै दुःख गरेर चाहिँ यो चेन्जेस ल्याइयो, तर लिडरसिप चाहिँ हामीले खोजेको जस्तो पाएको छैनौँ। अनि जसले आफूले आफूलाई लिडर भन्दै हुनुहुन्छ उहाँहरूको कुरा पनि हामीलाई चित्त बुझ्दो कुरै आएको छैन। अब सोसल मिडियाकोबाट जेनजी लेखेर पेज चलाउने मान्छेलाई चाहिँ अब हामीले लिडर मान्ने हो कि फ्रन्ट लाइनमा जेनजीको स्टेप चाल्ने मान्छेलाई चाहिँ लिडर मान्ने हो? सही मान्छे चाहिँ आइदिनु पर्यो। अब हेरौँ, सबजना म जेनजी म जेनजी भन्दै हिँड्नेहरूलाई चाहिँ एकचोटि पहिला अब हामी भेटौँ। आउँदै हुनुहुन्छ अरे, अघि भर्खर भृकुटी मड्डामा प्रेस मिट सकेर निस्किनु भयो अरे।
गुरुङ हुनुहुन्छ होइन? के गुरुङ हुनुभएको थियो?
को हुनुहुन्छ, जे होस् गुरुङहरू हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, उहाँ लगायत अन्य टिमहरू नि हुनुहुँदो रहेछ। हिजो देखियो त्यहाँ, हिजो बेलुकाको भिडियोमा हेरेको थिएँ मैले। हेरौँ, पहिला उहाँहरूसँग बसौँ, कुरा गरौँ। अब यो गाडी घोडा ल्यापटप हुनेहरूको लागि मात्र जेनजीमा ठाउँ छ कि केही नहुनेलाई पनि ठाउँ छ? हामी जमिनको मान्छे, हामी त ग्राउन्डको मान्छे, योगदान दिने हामी ग्राउन्डको मान्छे, हाम्रो लागि पनि ठाउँ छ।
हिजो त्यो योगदान दिनेलाई पनि ठाउँ छ।
के छ हामी बुझौँ। अब त्यही अनुसार अब ग्राउन्डको जेनजीहरू त
जस्तो अब अहिले नि यत्रो 2-3 दिन भइसकिसक्यो होइन, अब तपाईँहरू जेनजी कति मऱ्यो कति कहाँ के भयो त्यो त्यतातिरको ध्यानै छैन। अहिले अब यो सरकार जुन ढलेको छ त्यसलाई विदेशी हस्तक्षेप नहोस् भनेर त्यसलाई जोगाउनु पर्ने कुरामै तपाईँहरूको डिस्कस भइरहेको छ।
मेन,
तपाईँले भने जस्तै विभिन्न ग्रुपमा अनलाइन मिटिङहरू भइरहेको छ, छलफलहरू भइरहेको छ, तर त्यहाँबाट पनि सही कुरा डिसिजन आउन सकिरहेको छैन। कहिले कसले सिफारिस गरेको छ, कसले कसलाई सिफारिस गरेको छ, कसले कसलाई के भनिरहेको छ होइन। अब यसो हुँदै गर्दाखेरि तपाईँहरूले जति समय लेट गर्नुहुन्छ त्यति अरू दलहरूले अथवा विदेशी हस्तक्षेप हुन सक्छ देशमा, यो सबैलाई चिन्ताको विषय पनि छ होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
म यहाँ आउनुको मेन उद्देश्य नै त्यही हो, देश हाम्रै मात्र रहोस्, देशमा विदेशी हस्तक्षेप नहोस् भन्ने उद्देश्यले नै यहाँ आएको। जसरी हुन्छ आज मिलेर हामी युनाइट भएर जसरी हुन्छ हामीले चाहिँ अब आज हाम्रो मागहरू अथवा हाम्रो के छ उद्देश्य त्यो जसरी पनि पेस गर्नु नै छ हामीले।
के के थियो तपाईँहरूको माग चाहिँ के के थियो?
केही छैन हाम्रो त आजको लागि जम्मा दुईवटा भने मैले अघि पनि, संसद विघटन हुनु पर्यो अनि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिलेको लागि 6 महिनै को हुन्छ, अब हामी जेनजीहरूबाट नै तोकिएको मान्छेलाई ह्यान्डओभर।
जस्तो सुशीला म्यामलाई उहाँलाई रिजेक्ट गरियो, अहिले कुलमान सरलाई चाहिँ अलि अगाडिसम्म है, अहिले के के भइसक्यो थाहा छैन, यहाँ छिनछिनमा चेन्ज हुन्छ होइन। कुलमानलाई चाहिँ अगाडि बढाइएको भन्ने तपाईँहरूकै एउटा प्रेस विज्ञप्ति पनि देखेँ, त्यो तपाईँहरूकै प्रेस विज्ञप्ति हो आधिकारिक कि होइन? यो के हो?
यो सबजनाले आफ्नो आफ्नो ठाउँबाट निकालिरहेछ। अब कुलमान सरको पक्षको मान्छेहरूले कुलमान सरको लागि निकालिरहेछ, सुशीला म्यामको पक्षकोले सुशीला म्यामको लागि, हर्क सरको पक्षको मान्छेहरूले हर्क सरको लागि भनिरहेका छन्। अब मेरो चाहिँ के हो विचार भने उहाँहरू सबलाई एक ठाउँमा राखिदिउँ, तर अझै पनि है स्वस्थ भावले भन्नुपर्दा हामीले चाहिँ पुरानो अनुहार हेर्नको लागि यो रेभोल्युसन चाहिँ ल्याएको होइन। यङ मान्छेमा पनि क्यापेसिटी छ त, हामीमा पनि क्यापेसिटी होला।
नदेखिएको देखाउन ठाउँ नपाएर पो हो कि
भनेपछि अहिले जति लिस्टमा आइराखेको छ ती कुनै पनि तपाईँहरूलाई चाहिएको होइन, त्योभन्दा फरक चाहिएको।
फरक चाहिएको। यस उहाँहरू त एक न एकचोटि हातमा थोरै भए पनि दाग लागिसक्नु भएको मान्छेहरू हुनुहुन्छ त। हर्क सर पार्टीमा एट्याच भइसक्नु भएको मान्छे हो पहिला। सुशीला म्याम पनि अब त्यो बेलामा त पार्टीकोबाट नै नियुक्ति पाउने बेला थियो, उहाँ पनि पार्टीको थोरै भए पनि छिट्टा परेको छ उहाँलाई। कुलमान शर्मा पनि पार्टीको छिट्टा छ, चोखो त यहाँ कोही पनि छैन नि त।
अब तपाईँहरू के ग्रुपबाट चाहिँ तपाईँले भने जस्तै को को होला त सम्पन्नाको लिस्टमा तपाईँको नजरमा चाहिँ पर्सनल?
होइन, हाम्रोमा त अब जेनजी ग्रुपमा त यस्तो यङ पढेकोहरू हुनुहुन्छ होला कोही जो फ्रन्टमा आउनु भएको छैन, निकाल्न आवश्यक छ उहाँहरूलाई। म त अझै लेट भइसक्यो
तर लेट भइसक्यो नि त होइन, लेट भइसक्यो नि त, हेर्नु न 3 डेज भइसकिसक्यो। अब यस्तै पारा हो भने यहाँ कसले हस्तक्षेप गर्छ भन्ने नै एकदमै त्रासपूर्ण भइसकिसक्यो।
त्यही
अहिले मिडियाकै कुरा गर्दाखेरि पनि जुन ठाउँमा अहिले त्यहाँनिर मिटिङ भइरहेछ त्यसको अगाडि भारतीय मिडियाहरूलाई पुरै हुन्छ नि आर्मीहरूले स्कटिङ गरेर उहाँहरूलाई लाइभ गर्न दिइरहेको छ, हामी इभन जान पनि पाएका छैनौँ होइन।
हो
यहाँ कति धेरै हस्तक्षेप भइरहेको छ, यसले त शुभ सङ्केत दिएको छैन नि त होइन।
दिएको छैन।
अब के गर्ने?
जो अर्गनाइजेसन जेनजी हुनुहुन्छ नि, जो अर्गनाइजर जेनजिजहरू, उहाँहरूले चाहिँ सिचुएसन बिगारिरहनु भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ। ग्राउन्डमा आएर कुरा नगरिकन उहाँहरू सिधै टेबलमा जानुभयो एकैचोटि, बिरामीहरूसँग घाइतेहरूसँग केही कुरै नगरी, परिवारहरूसँग कुरै नगरी, जुन ग्राउन्डमा लडेको जेनजी जेनेरेसन हो उहाँहरूसँग चाहिँ सानो पनि कुरै सल्लाहै नगरिकन डाइरेक्ट मिटिङ गरेर हतारिएर उहाँहरू पनि कतैबाट मेनिपुलेट हुनुहुन्छ कि भन्ने चाहिँ मलाई डाउट लागिरहेको छैन।
भन्ने अझ अहिले डाउट लागिरहेको छ। अहिले उहाँहरूसँग भेटघाट भएको छैन तपाईँहरूको? यहाँ तपाईँहरू बिहानदेखि आएर मिटिङ बस्नुभयो नि, तपाईँहरूको कोर त थियो होला, अहिले अरू हाबी भए पनि होइन, उहाँहरूले चाहिँ के निर्णय गर्नुभयो त यहाँ अहिले के को लागि थियो त्यहाँ मिटिङ चाहिँ?
हजुर नै उहाँहरूले त अहिलेको लागि हाम्रो मेन मूल दुइटै त्यही अघि मैले भनेको मेन दुईटा कुरा कार्यान्वयनमा ल्याऊँ भन्ने कुरा गर्नुभएको छ, तर लिड कसलाई दिने भन्ने कुरामा त्यहाँबाट पनि निष्कर्ष निस्केको छैन।
त्यो पनि निष्कर्ष निस्केन। निष्कर्ष अहिलेसम्म निस्केको छैन। इभन अहिले 5:19 भइसकिसक्यो, अहिलेसम्म निष्कर्ष निस्केको छैन।
हजुर
यही बिचमा तपाईँहरूको झडप पनि भयो त्यहाँ होइन? तपाईँले भनेअनुसार अन्य कार्यकर्ताहरूले चाहिँ जेनजी ग्रुपलाई पिटे।
हजुर, जेनजी ग्रुपमाथि हातपात भयो।
किन उहाँहरूले चाहिँ मतलब उनीहरूको मान्छेहरू प्रस्ताव गर्नु भएको थियो कि कसरी त्यो चाहिँ कसरी
होइन, हामीले चाहिँ हाम्रो एज जेनेरेसनलाई हामीले जसले जो रियल जेनजी एजमा पर्ने हो उनीहरूलाई नै छोडिदेऊ न डिसिजन गर्न भन्ने कुरा गरेको। अनि उहाँहरूले चाहिँ यो आन्दोलन तिमीहरूको मात्र होइन टाइपको,
ए भनेर त्यसरी हाबी हुँदाखेरि चाहिँ अलिकति लफडा भयो।
हामी पनि त हाम्रो पनि त योगदान छ भन्ने हिसाबले अब उहाँहरूको योगदान पार्टीगत हिसाबले पहिल्यैदेखि थियो, जेनजिसमा चाहिँ हामीले उहाँहरूको योगदान देखेको छैन त्यो भनेर अब हातपात भयो। एकजना बिचरा घाइते हुनुभयो, उहाँको आँखा सुन्यो जानुभयो।
जस्तो नि अहिले हर्क साम्पाङ पनि देशको लागि म छु है, सच्चा मै हो, मैले नै गर्ने हो, मलाई बोलाओ भन्दै उहाँले नम्बरसम्म छोडेर स्ट्याटस राखेको राखेकै हुनुहुन्छ होइन। उहाँको बारेमा चाहिँ के छ तपाईँको धारणा? जेनजीलाई सघाउन आएको भन्दै उहाँले के राताराता आउनु भएको छ नि त
होइन, यो त ठाउँ लिने होइन, मान्छेले चित्त बुझेर दिने होला नि त, एज जेनेरेसनले चित्त बुझेर दिने होला।
होइन? उहाँमा पनि त सम्भावना त होला नि त, के देख्नुहुन्न उहाँमा के छ खास?
म खासै यो लेभलको लागि उहाँलाई चाहिँ क्यापेबल मान्दिनँ म पर्सनल्ली, सायद सबैको छुट्टै छुट्टै ओपिनियन हुनसक्छ। म पर्सनल्ली चाहिँ यो कुरामा उहाँलाई अलिकति, उहाँ अलिकति अब कस्तो भन्ने मुडी के भन्ने, अब धेरै नै ग्राउन्डको मान्छे हुनुहुन्छ नि त, उहाँलाई पनि अलि हाबी होला यो चिज सम्हाल्न जस्तो लाग्छ मलाई। उहाँले क्यारी गर्न सक्नुहुन्न
तर यो मभन्दा क्यापेबल चाहिँ अरू कोही छैन है, म चाहिँ निस्वार्थ छु, अरूले चाहिँ धोका दिन्छन् भनिराख्नु भएको छ नि त उहाँले, तिन तिनमा स्ट्याटस लेखिराख्नु भएको छ।
होइन, त्यो मान्न पाइयो। रावणमा पनि त त्यो घमण्ड थियो, रावणमा पनि त्यो घमण्ड थियो, आखिर होइन रहेछ नि त, रावण सर्वोपरि थिएन रहेछ, साधारण एउटा रामले जितियो रावणलाई। घमण्ड नै सबै कुरा होइन, सकिन्छ भन्ने हुँदैन दिदी।
ओके, भनेपछि तपाईँहरूको जेनजीबाट चाहिँ उहाँलाई अहिले छाड्ने अवस्था छैन।
छैन दिदी, छैन।
ओके।
यहाँ आफ्नो गुट लिएर आउनु भएको रहेछ, देखियो यहाँ हामीले देखेको आँखाले देखेको कुरा, आफ्नो गुट लिएर आउनु भएको रहेछ, आफ्नो गुटले उसको बारेमा हरेकको आफ्नो आफ्नो गुटले आफ्नो आफ्नो टाउकेको कुरा निकालिरहनु भएको छ होइन।
अह अह हो हो अह हो, हर्क नै चाहिन्छ भन्ने खालको पनि हिजो हामीले देखिरहेको थियौँ नि त मिडियामा।
उहाँहरूलाई अरूको नाम पनि थाहा छैन अनि अरूको काम पनि थाहा छैन, हर्क बाहेक अरू देख्नु नै हुन्न उहाँहरूले।
अह
त्यही भएर यहाँ यस्तो होइन, सोल्युसन चाहिँ अब ठिकै छ, सबजनाले भनेको मान्छेहरूलाई नै ल्याएर जेनजी ग्रुपसँग राखेर उहाँहरूबाटै निष्कर्ष निकालेर एकजना
अनि उहाँले बोलाऊ बोलाऊ भन्दा भन्दै किन तपाईँले नबोलाएको क्या? एकपल्ट त बोलाएर एटलिस्ट यसो मिटिङ त राख्न सकिन्थ्यो होला नि त।
हर्कजीलाई अब काठमाडौँसम्म आइसक्नुभयो, आफै बुझेर आउनुपर्ने हो, खास हामीले बोलाउनु पर्ने त होइन। काठमाडौँ यसै आउनुपर्ने मान्छे आएको मान्छे फिल्डमा पनि यसै आइदिए भइहाल्यो नि। यहाँ चाहिँ हामीले किन बोलाउनु, 2-4 किलोमिटर चाहिँ बोलाउनु पर्ने, 200 किलोमिटर चाहिँ आफै आइदिने।
आउँदा हुन्छ, उहाँ आफै आउँदा हुन्छ, उहाँको कुरा राख्दा हुन्छ। सायद हाम्रो दिमागमा उहाँप्रतिको मिसअन्डरस्ट्यान्डिङ छ भने उहाँले क्लियर गराउँदा हुन्छ हामीलाई, तर उहाँको भरौटेहरूले क्लियर गराउँदा चाहिँ चित्त बुझ्दैन।
चित्त बुझ्दैन, त्यो चाहिँ चित्त बुझ्नु भएन। जुन किसिमको हिजो उहाँको लागि नारा जुलुस लगायो त्यो चाहिँ तपाईँलाई चित्त बुझ्दैन।
चित्त बुझ्दैन।
हजुरको नाम चाहिँ?
मेरो नाम पवन चन्द्र,
ए, कहाँबाट हुनुहुन्छ?
म यहीँ काठमाडौँ महाराजगञ्ज वडा नम्बर 3।
पढ्दै हुनुहुन्छ?
हजुर, पढ्दैछु। मिडिया व्यवसायी पनि हो म पर्सनल आफै।
ए, ओके।
मेरो आफ्नो मिडिया
कुन मिडिया?
सभ्यता मिडिया प्राइभेट लिमिटेड भन्ने, हामी डकुमेन्ट्री फिल्म मेकिङहरू पनि
ए, हुन्छ, खुसी लाग्यो। हजुर आफ्नो केयर गर्नु होला है। हस्, thank.